Hello everyone, welcome and welcome back to the my YouTube channel. It's me Chandrakala Rai. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो जन्मघर यानि कि भोजपुर पहाड आएको छु। त्यही भएर मेरो पहाडको रीतिरिवाज, रहनसहन, घर डाँडा वरिपरि देखाउन गइरहेको छु। अनि सदा चाहिँ म जहिले पनि हजुरहरूलाई बाख्रा पालन सम्बन्धी भिडियो हाल्ने गरेको छु। ल आज चाहिँ साथीहरू म हजुरहरूलाई मेरो गाउँ देखाउन गइरहेको छु है। यो चाहिँ मेरो गाउँ हो, यो चाहिँ मेरो जन्मघर यस्तो छ टक्क होइन। यो चाहिँ हामी बस्ने घर हो, जन्मेको घर यही हो। र यहाँ चाहिँ अहिले सानो घर छ, कोठा हो। यो चाहिँ हाम्रो दाजुभाउजूले बनाउनु भएको, टक्क सोलर राखेको छ त्यो माथि। अनि पारीको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ एकदमै जाडो बढिरहेछ साथीहरू, हिउँ परेको कारणले एकदमै चिसो छ। अनि त्यही भएर मेरो गेटअप पनि यो छ। अब म हजुरहरूलाई मेरो बारी देखाउन गइरहेछु। देखिहाल्नुभयो मेरो घरहरू टक्क यस्तो छ होइन। यहाँ चाहिँ दाजु भाउजू बस्नुहुन्छ अहिले। अनि यहाँ चाहिँ हाम्रो बुवा आमा, बुवाले चाहिँ डोको बुन्दै हुनुहुन्छ। ए हेर्नु त बुवा, के गर्नुभएको?
डोको बुनेको।
दामी डोको बुन्नुभयो, अघि दुईवटा बुनिसक्नुभयो, फेरि बुन्दै हुनुहुन्छ। अब चाहिँ म पछाडितिर जान्छु। अब गाउँले चाहिँ भन्नुभयो टोइलेट यहाँ छ। अनि सुँगुर पाल्नुपर्छ, सुँगुर अनि दाउराहरू चाहिँ यसरी राख्नुपर्छ यता चाहिँ, किनभने अब ग्यास पनि छन त छ, तर प्रशस्त मात्रामा चाहिँ दाउरा नै प्रयोग गर्ने भएको कारणले टक्क यसरी दाउरा राखेको छ। हजुर त्यत्तिकै सकिसकेको तल काम। हाम्रो आमा हो उहाँ चाहिँ। सक्नुभयो?
त्यो भत्ता घर पन्साहरू त्यो केराउ चाहिँ हाम्रो सिकुवामा छ।
के गर्दै हुनुहुन्छ भाउजूहरूले?
भाउजूले यस्तो घर चारो घाँसहरू गर्दैछ।
ए कान्छी?
छैन कान्छी, यहाँ अब पानी पर्दा केराउ कसैले दिनुपर्ने।
ए ल गरौँ न अब। अनि यो पारीको दृश्य चाहिँ यस्तो देख्छ हाम्रोतिर, मेरो घरबाट चाहिँ साथीहरू एकदमै राम्रो छ। त्यो पारी चाहिँ मेरो मामाला हो, मामाला मातेल भन्छ। अनि एकदमै दामी छ है। अनि यो चाहिँ हाम्रो बारीमा चाहिँ यस्तो मकै भइरहेछ। यो तल्लो यो ब्लू कलरको टिन भएकोसम्म हाम्रो बारी हो। अनि यस्तो छ घरहरू, यस्तो छ हाम्रोतिर चाहिँ, मेरो जन्मेको ठाउँमा चाहिँ। अनि यो उँभो हेरी पठाउँदा चाहिँ यस्तो छ, गाडीको रोड चाहिँ त्यो माथि छ। अनि यो चाहिँ पुरानो घर हो साथीहरू। अनि एकदमै रमाइलो छ। अनि यो चाहिँ यस्तो छ है, टक्कसँगले धानहरू यसरी रोपेको हुन्छ। अनि यस्तो छ यो डाँडा, यो माथि चाहिँ पाङलुङ डाँडा भन्छ। त्यो माथि पनि मेरो मामाको घर छ क्षितिज छेउमा एउटा। अनि ओभरै दामी छ हाम्रो चाहिँ घरतिर यस्तो है। मकै सबै छरिसकेको छ। अनि त्यो तल फापर साग पनि छ, त्यो चाहिँ शरीरको लागि एकदमै अर्ग्यानिक। म चाहिँ साथीहरू खानुपर्ने छ, म त्यो पनि हजुरहरूलाई देखाउँछु। यताबाट उँधो झर्नुपर्छ। ए यताबाट मकै घुरेन हो, यो चाहिँ हाम्रो पहिलेको। ओ my God, ए आमाले यसरी करेलाहरू रोप्नु भएको छ। चाहिँ मेरो सम्झना रहोस् भनेर मैले चाहिँ युट्युबमा हाल्नको लागि चाहिँ भिडियो बनाउँदैछु साथीहरू। देख्न सक्नुहुनेछ यो तल सागहरू छ, सागलाई चाहिँ टक्क टिपेर खानुपर्ने छ भरे बेलुका। अनि त्यो तल गोठ छ हाम्रो, अनि यी साथीहरू, यो चाहिँ म मेरो बाल्यकाल 16 वर्षसम्म चाहिँ यसरी नै मैले चाहिँ यो भूमिमा चाहिँ बिताएको हो। एकदमै राम्रो छ है। मकैहरू टक्क गोड्ने बेला भएको छ। यो एकदमै भ्युज चाहिँ राम्रो छ। गाउँले जीवन यस्तै हुन्छ साथीहरू, घरहरू पनि यस्तै हुन्छ है। तै बिजुली चाहिँ आएको छ है यसरी पहाडमै भए पनि बिजुलीको पोलहरू छ। अनि हाम्रो चाहिँ घर यस्तो छ है। यो चाहिँ सानो बाबा मम्मी सुत्नुहुन्छ होइन, त्यहाँ चाहिँ दादा भाभी, त्यो सानो उनीहरूको सेपरेट रुम हो। सुन्तलाहरू यसरी फल्दैछ हाम्रोमा। त्यहाँ चाहिँ मूल घर हो, अनि त्यहाँ चाहिँ दाजु भाउजू सेपरेटमा सुत्नुहुन्छ। त्यो पर दाउरा राखेको छ। टक्क राम्रो देखिएको छ भ्युज। मन पर्नु भयो भने लाइक कमेन्ट चाहिँ गर्नु नहोला, नभुल्नुहोला। टक्क पानी आइरहेको छ यी अहिले। एकदमै गाउँले जीवन चाहिँ यसरी हामीले व्यतीत गराएको यही ठाउँमा। यस्तै थियो बारी पनि, त्यो बारी त्यस्तो छ, अनि यस्तो छ उँभोतिर। अनि केराहरू पनि फलिरहेछ यी हाम्रो बुवा आमाको। म चाहिँ भर्खरै माइत आएको स्पेसल अर्ग्यानिक केरा। वाउ, हेर्नुहोस् त साथीहरू, यो केरा चाहिँ एकदमै अर्ग्यानिक हो। यो पाएको ठाउँमा केही विषादीहरू पनि लगाएको हुँदैन। यो आफै बोटमा चाहिँ फल्छ अनि फलेपछि चाहिँ खानुपर्छ। अनि यहाँको मान्छेहरूलाई रोग पनि लाग्दैन। यो माथि पनि फलिरहेछ। यो चाहिँ कफी हो, यो चाहिँ स्पेसल कफी हो। यसको दाना चाहिँ मैले टिपेर चाहिँ म मधेस लाँदैछु इटहरीमा लगेर रोप्नको लागि। एकदमै दामी छ है। चाहिँ लगेर रोप्नु पर्नेछ। आँप पनि फल्दैछ यहाँ। यस्तै छ साथीहरू हाम्रो गाउँ। म चाहिँ पुरा घुरेन्टीलाई डुलिरहेछु। किन भन्नुहुन्छ भने चाहिँ अब बाल्यकालमा यहीँ हुर्केको नि त, अनि एकदमै रमाइलो लाग्छ होइन। यी अङ्गुर हाम्रो दाइले रोप्नु भएको छ, यी दाइ र भाउजूले। यी फलेको पनि छ यसरी साथीहरू मजाले। अनि सिस्नोहरू यहाँ उमार्नु भएको छ है, खानुपर्छ, दामी हुन्छ सिस्नो। अनि सुन्तला यसरी उमार्नु भएको छ। मकै गोड्ने बेला भयो। अनि यी इस्कुस चाहिँ यसरी रोप्नुहुन्छ। यो इस्कुस चाहिँ पछि उँधोबाट खन्नु सजिलो हुन्छ भनेर डिलमा रोप्नु भएको छ। दामी छ दाउरा चाहिँ यसरी यता चाहिँ जतन गर्नुपर्ने हुन्छ बर्खामा चाहिँ, नत्र भने चाहिँ बर्खामा पानी आउँदाखेरि यसरी राखेन भने चाहिँ बिजोक हुन्छ। यसरी हाँसहरू पनि पाल्नुहुन्छ। अनि एकदमै राम्रो छ है डाँडा काँडा वरिपरि आफ्नो गाउँ सबै राम्रै लाग्छ होइन सबैलाई। मैले चाहिँ अनि हजुरहरूलाई पनि देखाएको नि। यो चाहिँ बुवा आमा दाजु भाउजूको करेसा बारी हो। प्याज हेर्नु सक्नुहुन्छ, एकदमै दामी फलिरहेछ। यी हेर्नुहोस् साथीहरू, पहाडमा एकदमै राम्रो करेसा बारी हेर्नु सक्नुहुन्छ। यो चाहिँ धनियाँ अनि कोपी, यो चाहिँ छेपी, चाहिँ लसुनको जस्तै सेन हुन्छ। अनि यो चाहिँ ठुलो खालको लसुन हो, ओभर दामी छ यो। यो चाहिँ जेठ असारमा यसलाई चाहिँ जेठ असारमा चाहिँ यसको चाहिँ यो चाहिँ पाकिसक्छ, मतलब दाना छिपिसक्छ। अनि यो चाहिँ हामीले जेठ असारमा चाहिँ खानुपर्छ। भरै दामी छ साथीहरू। यो चाहिँ गगन घाँस हो, पहिले हामी खान्थ्यौँ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? Thanks for watching.